तेङ्गे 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 भयो, हो गया, हो गया, हो गया। It's confirm. तिमी खाइसकेनौ? खाइसकेनौ? अब तिमी सो के छ जनताहरू खबर? So welcome to my YouTube channel. So another day of my life है। सो तपाईँहरूले सोच्नुभयो होला यो बेरोजगार कहाँ गएछ आज भनेर। सो आज चाहिँ म यहाँ गाउँ आएको छु। त्यो म अस्ति अर्कै गाउँ गएको थिएँ, त्यो चाहिँ भनेको पश्चिमतिर हो, यो चाहिँ अलिक पूर्वतिरको गाउँ हो। सो यहाँ चाहिँ हाम्रो मम्मीको रिलेटेडहरू बस्नुहुन्छ नि त। सो त्यहाँ आएको छु। सो के भने अहिले यहाँ भनेको वेडिङ फङ्सन छ। सो मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ होला, टेन्ट सेन्टको काम भइरहेछ यहाँ। सो त्यहाँ आएको छु होइन म। सो सनसेट हुन लागेछ, भर्खर भर्खर सनसेट हुन लागेछ। सो कस्तो दामी देखिन्छ है सनसेट हुँदा है गाइज। सो यहाँ चाहिँ मकै घारीहरू छ होइन। सो बबाल तरिकाले हाम्रो म त देखाउँछु नि उहाँ फुटबल ग्राउन्डतिर मकै कसरी रोपेको हुन्छ, त्यो खोले हिसाबले रोपेको हुन्छ। यहाँ चाहिँ अब पुरै बिक्री गर्ने टाइपले क्या बिक्री हुन्छ नि त यहाँको मकैहरू। सो त्यस्तो टाइपले रोपिरहेको हुन्छन् क्या। सो पुरै यता भनेको पुरै मकै लागिरहेछ है। सो यहाँ गहुँ सहुँ केही होला मेबी, भर्खर काटेका छन् होइन। सो यहाँ गाउँको बिहेमा चाहिँ यस्तै हुन्छ क्या। तपाईँहरू साउन्ड सुन्नु न कस्तो गीत गाउँछन्। यसरी गीत गाउँछन् क्या। सो राइट, सो अहिले चाहिँ म अब हामी दोकानतिर जाँदैछौँ। हामी कहाँ भने दोकानतिर। सो यहाँ भनेको कस्तो भने घर छेउछाउमै दोकान हुँदैन नि त, अलिक पर पर हुन्छ। सो मैले मेरो गाइडलाई लिएर आएको। को छन् मसँग भने हाम्रो शिबु छन्। सो शिबु भाइ हो मेरो है। सो एकदम मिल्ने सोझो भाइ, एकदम इनोसेन्ट देख्न सक्नुहुन्छ। सो उसलाई मैले गाइड लिएर हिँडिरहेको छु। सो केही नभएर सो शिबु र म जान्छौँ होइन। सो यता अलिकति गाइडेड टुर भ्रमण गर्नको लागि अलिकति डुलेर आउँ न त होइन, कन्टेन्टको लागि जे भए पनि। सो गरेर अब हामी डुल्दै जाँदैछौँ। सो यहाँको माहौल देख्न सक्नुहुन्छ, यस्तो छ क्या, यस्तो बाटो बनिँदै रहेछ होइन। सो पहिला त निकै राम्रो थियो क्या यो ठाउँ, पहिला निकै राम्रो थियो, तर अहिले चाहिँ धेरै चेन्जेस भइसकेको रहेछ। कस्तो रुख बिरुवा छैन नि त, रुख बिरुवाले हो नि त रमाइलो हुने। ए छौडा केकर बेटा छी, केकर बेटा छी, तोर छिन्के खाली हो। त्यस्तो हुन्छ यहाँको केटाकेटीहरू। फेरि हाम्रो सहरको जस्तो हुन्न नि त। अब भाइ सहरको, फेरि भाइ विराटनगरको हो, ऊ सोझो छैन होइन। तर यहाँको केटाहरू केटीहरू फेरि लास्टै हरामी टाइपका हुन्छन् क्या, जे बोलो मुख छाडिहाल्ने टाइपका छन्। ए छोडा के छ रे, आए कति आए, यस्तो टाइपले जिस्काउनु पर्ने हुन्छ कि केटाहरूलाई। सो यिनीहरूकै ल्याङ्ग्वेज फेरि कस्तो ठाउँ भन्नुहुन्छ नि, यहाँ फेरि नेपाली बुझ्दिँदैनन्, नेपाली बुझ्दिँदैन क्या कतिपय ठाउँमा। त्यस्तो ठाउँमा नेपाली पनि बुझ्दिँदैन नि त। सो यहाँ भनेको उनीहरूकै ल्याङ्ग्वेजमा भन्नुपर्ने हुन्छ क्या हामीले, ए छोडा कता जाइछि कता रहेछि भनेर त्यस्तो टाइपले हामीले भन्नुपर्ने हुन्छ। सो अलराइट, ठिकै छ। सो अब जाउँ एक राउन्ड कता पुगिन्छ। के खान्छ शिबु? केही खाँदैनौ तिमी? दाइसँग हिँडेपछि के खानु नखाने? अरे तिमी त धेरै इमान्दार मान्छे भएछौ रे शिबु। कति वर्ष भयो शिबु? 8 कि 9? देख्यौ मैले कसरी गेस गरेँ तिमीलाई। सो त्यस्तै हो गाइस है आजको भ्लग। सो अहिले म बिहेको पनि देखाउँछु त्यहाँ के के हुन्छ भनेर। अहिले माहौल बन्दैछ त्यहाँ है। सो अहिले देखाउँछु। ओहो त्यहाँ कति राम्रो रहेछ यार त्यो, यहाँबाट त मैले देखिरहेको छु। त्यहाँ चाहिँ एउटा पम्प सिट छ क्या, कस्तो दामी फाल्ने पानी फाल्ने पम्प सिट छ। सो कति रमाइलो तरिकाले पानी फालिरहेछ। त्यस्तै हुन्छ है गाउँको माहौल गाइस, यस्तै हो गाउँले जीवन भर्छ। स्पेसल्ली यता पश्चिमतिरको मोरङ साइडहरू हुन्छ नि, हो त्यतातिरको गाउँले माहौल यस्तो हुन्छ। सबैको गाउँले माहौल डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। सो यताको चाहिँ यस्तो छ। तपाईँहरूलाई यही भ्लगको थ्रु क्यामेराको थ्रु देखाइदिन्छु म। सो यस्तो छ घरहरू, यस्तो हुन्छन् घरहरू। अहिले उहाँ पुगेपछि देखाउँछु। बरफ खतम खतम के हो यस्तो बरफ क्या, बरफ यस्तो हुन्छ, कोल्फी पाइँदैन, यस्तै बरफ खानुपर्ने हुन्छ हामीले। सो यस्तै पारा हामीले चाहिँ अहिले एउटा एउटा फ्रुटी किनिसक्यौँ। सो शिबुलाई मैले एउटा दिएँ, एउटा म खान्छु होइन। सो हाम्रो गाइडलाई फी जस्तै रूपमा होइन, सो उसलाई मैले फी पेमेन्ट गरेको फ्रुटी विथ फ्रुटी।
सो खाउँ है। अनि यो खाँदै खाँदै डुलौँ न गाउँ है। तर खासै चिसो नरहेछ, सिम्पल सिम्पलै छ। शिवु के भ्लग गर्ने? बोल्न आउँछ? आउँदैन? बोल न हौ, अनि यसरी दादा जसरी बोलेको।
आउँदैन।
हँ? आउँदैन? बोल्नुपर्छ नि त यसरी। हेलो गाइज। अनि एलबिस यादवको भ्लग हेरेर के सिक्यौ त अनि?
केही होइन।
यसरी बोल्नुपर्छ यसरी। लु दादालाई पनि देखाउनु त, लु यसरी समाउ, यो क्यामेरा समाउन सक्छ नि, यो हो त्यहाँ समाउ डन्ठा। लु यसरी दादालाई देखाउने। त्यो दादा हामी बबाल इन्जोय गरिरहेको छौँ। यसरी देखाउने क्या, यसो टाढाबाट पनि देखाइदिने, यसरी गर्ने क्या। हम अभी चल रहे, म एलबिस यादव जस्तो भ्लग गरिदिउँ।
ल।
तो गाइस अभी हम चल रहे हैं ये गांव में, तो गांव में चलते चलते चल रहे हैं शिबू के साथ। तो शिबू और मैं ये खा रहे क्या, फ्रूटी, फ्रूटी एक्स्ट्रा। तो ऐसे ऐसे हम चल रहे हैं। मक्के का खेत देख सकते हो, ऐसा है, तो ऐसा वैसा है, तो वही है। अरे ये ब्लॉगर शिबू है ऐसा। ए गाइस, ब्लॉगर शिबू, इधर हमारा चाचा जी है जो टिटिट कर रहे हैं। तो इधर शिबू, शिबू तो बहुत लजा रहा है हमसे। शिबू ला उहाँ त बाटो आइसक्यो झन्। नेपाली नि बुझ्दैनन् शिबू? हँ?
त्यति नि बुझ्दिनँ।
विराटनगर होइन बुझ्छौ अलिअलि, जस्तो अहिले मैले झापाली टोन हानिरहेको छु होइन, खुस्किएको क्या हो भन्दा भाइले बुझेनन् क्या, खुस्किएको क्या हो, अगाइयो अगायो भनेको बुझेन, पेट भर्यो भनेको अनि मतलब कस्तो डिफ्रेन्स हुँदो रहेछ है एकै ठाउँमा है। फेरि प्रदेश एउटै हो, अहिले चाहिँ प्रदेश एउटै हो होइन, तर हाम्रो झापाको टोन चाहिँ अलिक डिफ्रेन्ट हुँदो रहेछ क्या। झापाको अलिक कस्तो अर्कै टोन हुन्छ, प्लस विराटनगरको टोन भनेको अलिक अर्कै हुन्छ क्या, प्लस अर्कै अर्कै बोल्ने टाइपको हुन्छ नि त। अलिक कस्तो भने बोर्डर साइड भएर होला, हिन्दी होइन, हिन्दी र मैथिली मिक्स हुन्छ, प्लस नेपाली मिक्स, तिनवटा भाषा मिक्स हुन्छ क्या, त्यही भएर अलिक बुझ्दैन। हाम्रो चाहिँ प्योर झापाली टोन हुन्छ नि त, के सकडा हो या खायो बस्यो, के सकडा हो भने बुझ्यौ? हँ? बुझ्दैनौ? उसको बोल्ने तरिकाहरू डिफ्रेन्स छ क्या विराटनगर। बोल त शिबु, तिमी के गर्छ? हँ? बोल न।
के?
के कतिमा पढ्छौ तिमी?
फोरमा।
फोरमा। अनि तिमी आज कतिखेर आएको? कतिखेर आएको?
अस्ति नै आयो।
अस्ति नै आएको? तिमीलाई कस्तो लागिरहेछ त यो गाउँमा?
ठिकै छ, राम्रै छ त।
राम्रै छ हो र? अब तिमी होइन, तिमीलाई कुन कुन ठाउँ मनपर्छ भन त? कहाँ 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 जानु रहर छ भन त? तिमीलाई घुम्नु कहाँ मनपर्छ भन?
हरेक ठाउँ।
हरेक ठाउँ कहाँ कहाँ भन? मनाङ मुस्ताङ सुनेको छौ? तिमी दमक कहिले आएको छौ? दमक आएको छैनौ? त्यही भएर त भाइ झापा आएको छैन यार, झापा आएको छैन, त्यही भएर त। ठिक छ, एक दिन दमक आउनु। तर तिमी त केही नबुझ्दो रे। बबाल सनसेट यार, कस्तो दामी है शिबु सनसेट। तिमी जस्तै छ त। तिमी जस्तो बबाल सनसेट। हाम्रो शिबुले देखिहालेछ। शिबुलाई फेरि उसकै टोनमा बोल्नुपर्छ, फेरि अहिले झापाले बुझ्दैन फेरि। शिबु के छ यार भन्यो भने बुझ्दैन। शिबुलाई उसकै टोनमा भन्नुपर्छ। शिबु यो त बडो बढिया देखिरहेछ कि? बडो बढिया देखिरहेछ हो। उता हेर्नु सनसेट, अरे बा, ए रे, यो सनसेटको कमाल भइहालेछ रे। सो यहाँ गाई बाख्रा देख्न सक्नुहुन्छ, गाईहरू, गाउँले जीवन। सो हामी अब जाँदैछौँ हामी यता घरको तर्फ, घरको तर्फ गइहालेछ होइन शिबु? हँ? अब तिमीलाई मैले केही खाइहाल भने खाएनन् शिबुले, अब के गर्न सकिन्छ र हामीले? अब शिबुलाई खाऊ भन्दा खाँदैनन् शिबु। है शिबु? सो अब त्यहाँ गएर अब हामी बस्नुपर्छ होइन, नानीले के के दिनुहुन्छ त्यही खानुपर्छ। ल ल, तिमी मैसँग बस नि त आज। ल हाम्रो जमघट बवाल हुन्छ। सो जाउँ। सो गाइज यस्तै छ। सो पछाडि यस्ता टेन्ट देख्न सक्नुहुन्छ तपाईँहरू। सो हामी म र शिबु चाहिँ यहाँ गफ हाँक्दै बसिरहेछौँ, दुःख सुखको कुरा गर्दै होइन शिबु? हामी गफ हान्दै बसिरहेछौँ। सो यस्तै हो, अलिक अल्छी अल्छी गर्नु लाग्यो होइन। सो आफ्नो एजको नभएपछि अल्छी लाग्छ। सो मलाई कम्पनी दिने मान्छे छ भने, हाम्रो पार्टनर कम्पनी दिने अल्छो मान्छे छ है मसँग। सो त्यही हो, अरू त के भन्नु होइन। सो अब यता देख्न सक्नुहुन्छ तपाईँहरू गाईहरू। सनसेटको बेला यस्तो गाउँले माहौल यार, बवाल यार, मेडिटेसन हो क्या, one type of meditation यसलाई नै भन्छ कि।
कस्तो दामी फिल भइरहेछ कि, ओभर दामी। अहिले सहर भयो, गाडीको च्याउ च्याउ चुचु आवाजहरू धेरै कुराहरू आउँछ, तर यहाँ कस्तो रमाइलो देखिरहेछ कि, कस्तो दामी सनसेट भइरहेछ होइन। यता अरे Jimmy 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 हाय, इधर इधर इधर, तुम तो बड़े हो गए रे जिमी।
Hi. हाँ, हम बड़े हो गए।
बड़े हो गए तो कहाँ गए थे? बाल कटाने।
हम गए थे बाल कटाने।
हमको किधर घुमाओगे?
हाँ, आपको घुमाएंगे।
घुमाएंगे। सो यो भाइ यत्रो थियो यार, यत्रो छिटो मान्छे कसरी कति छिटो मान्छे ग्रो गर्छ नि, कति छिटो ठुलो हुन्छ। यत्रो थियो अस्ति आउँदा म 4-5 वर्ष अगाडि, अहिले हेर्नु न यत्रो भइसक्यो। सो त्यस्तै हो यार, टाइम छिटो बितेको थाहा नै हुन्न क्या, कति छिटो टाइम बित्छ भन्ने कुरा थाहा नै हुँदैन नि त कसैलाई पनि।
कति ढिलो बित्छ।
टाइम छिटो बित्छ। त्यो भाइ कति सानो थियो, अहिले कति ठुलो भइसक्यो क्या। अब तिमीलाई अहिले भेट्यो नि, तिमी यत्रो छ्यौ नि, अब अझै 3-4 इयर्स पछि तिमी मभन्दा ठुलो हुन्छौ क्या। अब म त बामपुड्के छु। पर जाऊ, पर पर जाऊ, अँ कर अब तेङ्गे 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 तेङ्गे, यो तेङ्गे तेङ्गेको साइड इफेक्ट गाइज। तेङ्गे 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 भयो, हो गया हो गया हो गया, it's confirm.
A few moments later.
तिमी खाइसकेनौ? खाइसकेनौ? अब तिमी मैसँग जानु। नगर ए तुम। Crazy scene I have ever seen क्या, ओभर क्रेजी सिन
भ्लगमा हुन्छ भने।
तिमी त छौ अलरेडी। यो फुच्चीहरू आए, लास्टै क्रेजी सिन भइरहेछ क्या यहाँ। शिवको बिहेमा पनि यस्तै हुन्छ। सो यहाँ हामी बसेर हेरिरहेको छौँ। सो हाम्रो कल्चरहरूको बिहे यस्तै हुन्छ क्या, प्रायः यस्तै हुने हुन्छ। सो अब यहाँ हामी बसेर हेर्नुपर्ने हुन्छ। अब शिवको बिहेमा पनि यस्तै हुन्छ होइन शिव? तिम्रो बिहेमा हो?
हुँदैन त्यस्तो।
कस्तो हुन्छ तिम्रोमा?
थाहा छैन।
थाहा छैन। सो हामी गाइज अहिले चाहिँ थाहा छैन, I don't know कसको घरमा छौँ, बट हामी कसैको घरमा छौँ। सो गाइज बल्ल खाना पाइयो। सो यहाँ हाम्रो मम्मी, यहाँ साथी, हाम्रो नयाँ साथी केटाहरू यहाँ खाना खाँदैछौँ। बल्ल खाना पाइयो है, बल्ल। अब यही खाँदै खाएर अब भ्लग एन्ड गर्नुपर्ने हुन्छ होइन। So bye bye, take love and thank you for making part of the मेरो जनताहरू। सो अब यही खान्छु, सुत्छु म, लास्ट टायर्ड भइसक्यो, भोक पनि ओभर लागिरहेछ। त्यही हो। सो यही हो, म माछा मात्रै खान्छु, माछा आउँदैछ, त्यही खाने सुत्ने। सो फेरि पनि नेक्स्ट भिडियोमा भेट्ने।